उनीहरूले पनि मार्केट बिगारेको छ नि क्या। तपाईँले अब रेडिमेड चोलोहरू ल्याएर सस्तो उनीहरूले आफै होलसेलमा रेडिमेड तपाईँको बेचिदिइराखेको हुन्छ नि, होलसेलले त त्यस्तो बेच्नु मिल्ने होइन नि खास गरी, त्यो कारणले पनि मार्केट बिग्रिरहेको छ कि हजुर। त्यो त बिस्तारै सोचिरहेको छौँ हामीले, योजना त गर्नु पऱ्यो, मार्केट अब मार्केट जस्तो चल्छ त्यही अनुसार चल्नु जानु पऱ्यो नि त हामी पनि। अब त्यही विचार गरिरहेको छौँ हामीले। हाम्रो लोकल पनि छ, बाहिर पनि अब कस्टमरले त्यस्तो आइरहनु, रेगुलर कस्टमर बाहिर जानुभएको हुन्छ, त्यसरी अर्डर गर्नुहुन्छ कि। अनि बाहिरबाट कहिले पेजहरूबाट, टिकटकबाट, इन्स्टाबाट अलिअलि अर्डर पनि आउँछ। धेरै अनलाइन हेरेर बस्नुभएको हुन्छ, त्यो भएर यहाँ त लोकल त प्रायः सिलाएर हिँडिरहनु हुन्छ, थाहा हुन्छ नि त यहाँको मार्केट कस्तो के छ भनेर। त्यो बाहिर भनेर महँगो भन्ने हुन्न कि त्यो हुन्छ।
पहिला त चलिरहेको थियो, अहिले व्यापार स्लो छ, छैन।
अहिले छैन। ए अनि
अहिले तिजको बेलामा पनि अफ सिजन जस्तो दिए चलिरहेछ, कामै आइरहेको छैन। अहिले एउटै कारण छ, रेडिमेडहरूको कारण। रेडिमेडहरू धेरै आएछ नि सस्तो, अब त्यही रेडिमेडहरूको कारण चलिरहेको छैन। असर त परेछ, रेडिमेडको कारण असर परेछ धेरै। अब हेर्नु आज 2-3 दिनदेखि छ तिजको, अहिलेसम्म काम आएको छैन, एउटा पनि काम आएको छैन। बसेर मात्रै आफ्नै काम गरिरहेछ, रेडिमेड बनाएर हालिरहेछ। यही के भन्छ 4-5 वर्षपछिको कुरा, हामी 2 महिनादेखि नाइट लागिरहेको थियो हाम्रो, अहिले कामै छैन।